आज हामी कता? गुड मर्निङ सबजनालाई।
हामी आज ढुङ्गा हिँड्न
होइन? ढुङ्गा। बिहानको कति बजे अहिले? 7 बजे। फेरि अस्तिको तिनजना हामी एक हप्ता ठ्याक्कै भयो।
भएको छैन होला नि।
किन नभने अस्ति शनिबार गएको त नि। याद नगर्ने बुढा आफू कामतिर दौडिदिने अनि कहाँ हुन्छ त अनि? है, निन्द्रामा?
पुरै निन्द्रामा भन्ने हो।
पुरा निन्द्रामा हिँडेको छ सबजना। अँध्यारो छ, 7 बजे नि। मोबाइलमा भयो भने मात्रै उज्यालो देख्यो।
शनिबारै गयो हामी।
अस्ति शनिबार गयो।
के गर्नु भइसक्यो?
हजुर, भइसक्यो, एक हप्ता ठ्याक्कै भयो।
टाइम त ठ्याक्कै भयो होला।
गइहाल्छ नि, आएको एक वर्ष बित्नु लागिसक्यो।
हेलो झुसुङ्डा।
मलाई आफ्नो चाहिँ हेर्नु क्या।
आफैलाई भने अरूलाई कहाँ भन्नु?
मलाई हेर्दा भन्नुभएको थिएन, फेरि आफ्नो अनुहार आफ्नो देख्दैन नि त। अनि यसो हेर्दा त आज त मेरो अनुहार चाहिँ झन्।
केही हुँदैन हो सर, भोलि।
ल, के अरे, आज बसले धोका दियो यार, खत्तम पारिदिइहाल्यो नि, बिजोग बनाइदियो। ल, यहाँ जसले घुम्न लाने भने उसैको बिजोग बनाइदिएछ आज बसले। अँ? स्टेसन छैन, तर हिँड त रमाइलो रहेछ ठाउँ चाहिँ है।
सबभन्दा राम्रो ठाउँ यो हो।
बिहानको समयमा जे होस् कस्तो फ्रेस हुँदो रहेछ घुम्नलाई चाहिँ। के अरे, खत्रै घुम्यो त यार हिजोमा। कहाँ रे हिजो?
आजको कुरा गर्नु हिजो।
हिजो कहाँ रे हामी गएको?
मगान।
मगान गयो। आज ढुङ्गा होइन जाने? ढुङ्गा रक नोबलाई नाम पनि कस्तो कस्तो। हामी जाने चाहिँ ऊ त्यो देखेको ढुङ्गामा जाने।
के अरे रक नौले हाम्रो अङ्कलजी। यो चाहिँ बस स्टपबाट ठ्याक्क ओर्ले अब उता माथि हिँड्नुपर्ने रहेछ
यहाँबाट जाने
है। चिसो रहेछ नि, स्वेटर ल्याउनु पर्ने कसैले पनि भन्। लास्ट बिच हो।
बस चाहिँ यहाँ आउने कति बजे रहेछ हामीले? 3 बजे?
1 बजे, 1 बजे।
1 बजे
होइन, अब त्यता नजाने, अब यता जाने।
उता त गएर आउँ, बस पाउँदैन फर्किनुलाई।
नै उतै उतै के
उता त छैन नि त, फर्किनै पऱ्यो नि त यता। यता
भन्नु न पाउँछ होला।
होइन
त उडा थेत कडा रहेछ ल ठाउँ। रमाइलो छ आजको दिन। त्यसले बुझोस् होइन,
त्यसले भनेको त्यही हो क्या।
भेलाएर बगाएछ क्या बाटो पनि यहाँ त।
होइन,
छ गाउँ रहेछ यहाँ। चिसो त कति रे? माइनस ए माइनस रे
13 डिग्री।
13 डिग्री छ, खत्रै छ।
गाउँ टन्नै रहेछ त। गएर गएर आउँछ हुँदो रहेछ त्यता त। त्यतिरबाट।
हामीले देखेको ढुङ्गा उहाँबाट यही हो।
त्यहाँ चाहिँ अर्कै बाटो जान्छ
होला। अघि तलको भन्दा त अलिक गर्मी नै, हिँडेपछि गर्मी नै भइहाल्छ।
त्यो बाटो कहाँबाट यो अर्कै यताबाट आउने बाटो जस्तो छ त्यो उताबाट अघि गयो नि, यताबाट कहाँबाट घर खाएको
होला। अँ अनि यहाँबाट माथि रहेछ नि त। यहाँ त हाइक।
बेङ्गा।
गुफा। हात हलाउनु त। यही ढुङ्गा होला त्यहाँबाट देखेँ है।
सानो भइरहेको त्यहाँ त ठाउँको
आइरहेछ। देखेको चाहिँ प्लालिन्स कता हो?
यताको यो देखिनुपर्छ, यो यो देखियो हो कि जस्तो पनि लाग्यो मलाई, किन यस्तो घुमेर आयो नि त होइन।
यो ढुङ्गा देखे होइन र? अँ, जाउँ न माथि। त्यहाँ त चिसो है।
बहुत चिसो, तर माथि आएपछि एकदम ठिक छ। जाउँ।
ल हिँड्नु। यही रहेछ ल, कताबाट देख्यो।
ए आमा हो, यहाँ देखियो यो।
फाँडे।
ए फाँडी छ त यार।
यता फाँडी छ रहेछ।
फोटो खिच्ने ठाउँ यहाँ पो हो र।
लास्टमा तेनरिफ पनि देखियो नि त। यहाँ होइन त तेनरिफ?
तेनरिफको सबभन्दा हाइटी ठाउँ हो त्यो।
ए, ज्वालामुखी।
यो कुन
थोरङला पास त 5-7 मिनट
हामीले देखेको त्यही होला ल, शान्त फान्त त्यही हो।
त्यही हो, हामी त्यहीबाट आएको हो।
अँ। हो।
उता डाँडा खै खै गयो गयो गयो।
बुढा धेरै छेउमा नजाउँ, फेरि आत्महत्याको फेरि यहाँ हामीलाई दाबी होला नि फेरि। घरमा के के भन्नु छ भनिहाल्नु बुढा, अनि छेउतिर जानु। यहाँ प्रुफ राखेको छु मैले त फेरि। छेउमा नजानु भन्दा भन्दा अहिले फेरि बुढा अङ्कल त जोसिया जोसै छ नि त। अँ।
गाडी जान्छ, गाडी।
त्यो अहिलेको बाटो क्या अङ्कल?
हैट।
अहिलेको बाटो घुमेर गयो भने त यो बाटो त।
यताबाट बस्ती त टन्नै रहेछ त, ऊ त्यहाँ त्यस्तो बस्ती रहेछ त।
होइन त तेनरिफे बस कस्तो खतरा छ है। त्यही होइन त तेनरिफे ज्वालामुखी।
यो चाहिँ त्यो आउनुभन्दा अगाडि एउटा उसबाट हामी छिर्थ्यौँ नि, त्यो देखेको ठाउँ हो कि। अहिलेको गएको सडक चाहिँ यो जस्तो लाग्यो, त्यो उता सडक छैन कि।
ए बुढा तलतिर पुग्यो होला चिप्लेर।
फोटो खिच्दै
ए खाल्टो रहेछ है यहाँ त।
बाटो छ जस्तो लाग्यो। लाउँ त यहाँ हानौँ त्यो
हैट यही हो उताबाट देखियो होइन? यही होइन त उता।
उताबाट देखिया खोज चाहिँ
सुसाइड गर्ने केही विचार त छैन नि? सुसाइड नोट छ घरतिर केही भन्नु छैन नि?
कस्तो
यहाँ खाल्टो छ, यता नि खाल्टो छ होइन। अब दुईजना यहाँ पल्ट्यो भने थाहा छैन। यहाँ आएर पनि वाइएचओको विज्ञापन गरिदिएछ। ल ल हामी यहाँको लास्ट यो डाँडामा चाहिँ आज कस्तो लाग्यो भन्नु त?
एकदम रमाइलो। यहाँको ग्रान्ड क्यानेरियाको सबभन्दा हाइट 1813 मिटर, एकदम रमाइलो फिलिङ भयो। यहाँबाट चाहिँ हामी टेम्परेचर 13 डिग्री,
टेम्परेचर कति रे? एकछिनै बादल आयो है।
हामी 13 डिग्री छ, एकदम चिसो, पुरै हावा चल्ने। यहाँबाट चाहिँ चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिण सबै तेनरिफको हाइट पनि देखिँदो रहेछ, एकदम रमाइलो।
तेनरिफ पनि मजासँग देखिँदो रहेछ।
उपेन्द्र दाइले एकदम चाहिँ घुम्ने ठाउँहरू रिकमेन्ड गरिरहनु भएको छ, हामी घुमिरहेको छौँ, एकदम रमाइलो भइरहेछ।
कस्तो एकैछिन उकालो आयो।
माथि हाइट भए पनि यो प्लेन हेलिकप्टर हेलिप्याड बनाउने ठाउँ पनि रहेछ।
आउँछ त्यो क्यामेरा।
गर्नुपर्छ भनेर।
ल हामी बिहान आएको भएर चाहिँ सब चिज हेर्न भ्याइयो। अहिले त ल टुवालो लागेर बिजोग होइन त, केही देखिँदैन। एकैछिन
नेपालमा यत्तिको बाटो बनाउनलाई पहिरोले।
एकछिन तुवालो है, एकछिन तुवालो लागेर ल हेर्नु त के देख्यो त। ठिक्क टाइममा आएछ है अङ्कल हामी, न त बिजोग हुने रहेछ माथि।